उसवाला याद छ कि नै? एक, दुई।
तू साला बहुत नीच आदमी रे।
कतिको याद छ?
तिमीलाई उसवाला याद छ यार? मलाई त हामीले त हाजिर जवाबमा होइन तिमीले पिटा खाएको।
क्विजमा चाहिँ बिना गल्तीमा पिटेर बुढोले आफै भोलिपल्ट माफी मागेको।
अँ, हो हो, मागेको त।
ओहो, सिपी सरको याद आयो यार।
हेर त, हामीले यार यसरी पढेको नि यार, हेर त साइन्सको पुरा केरेर केरी होइन त।
उम्,
मेरो अगाडि मेरो स्क्रिनमा छन् यम प्रसाद ताली। किन भन्दाखेरि चाहिँ यिनी मसँग चाहिँ बबाले हाम्रो चाहिँ जुट्टी साथी कति 8, 9, 10 होइन र हामी?
8 कक्षाबाट हो, 8, 9, 10।
हो, हामी चाहिँ 8 कक्षाबाट। अनि यिनले मलाई बहुत गिस्काए 8मा, 9मा पनि गिस्काए। 9बाटै होइन, हामी अझै क्लोज भएको त।
8को लास्ट लास्टबाट।
यो पुरा पोडकास्ट हुनेवाला चाहिँ गाइज, के के हामीले काण्डहरू गऱ्यौँ, के के चिजहरू गऱ्यौँ होइन। ल ल, तिमीले भन न, तिमी त्यो 8मा आउनुभन्दा पहिला कहाँ थियौ अरे?
उम्, म चाहिँ 8मा आउनुभन्दा अगाडि चाहिँ मोतीपुर माध्यमिक विद्यालयमा चाहिँ अध्ययन गर्दै थिएँ।
धेरै उस नबनाउ न यार, कहाँ विद्यार्थी चाहिँ अध्ययन गर्थे गरे, अलिक पढ्थे भन न सिधै यार, चिल भएर बोल न। अनि के गरे अनि तिम्रो त्यो 8मा आएपछि फर्स्ट साथी को बन्यो?
8मा आउने बित्तिकै चाहिँ त्यहाँ मेरो सबभन्दा सुरुमा साथी चाहिँ उस के अरे मगर भाइ, जो हामी
ए मगर भाइ र रोशन होइन?
रोशन र मगर भाइ।
त्यहाँ भयो। त्यसपछि तिमी एक्कासी पछाडिबाट यसो अँगालो हाल्दै आएको थियौ कि म चाहिँ, त्यसपछि बल्ल हाम्रो कुरा भएको।
हो। अनि तिमी खासै नेपाली बोल्न नजाने, भर्खर इन्डियाबाट आएको।
तिमीले खालि मोदी मोदी भन्थ्यौ
मोदी भन्दै म जिस्क्याउँथेँ, मलाई मोदी एकदमै मन पर्थेन। तर पनि हामीलाई चाहिँ
बुढो। अहिले तिमी स्कुल गएको छौ किन?
त्यसपछि चाहिँ
पुरै चेन्ज भएको छ यार, केही छैन पहिलाको जस्तो याद गर्ने जस्तो क्या।
अहिले त धेरै रमाइलो लाग्छ। आफूले पढेको स्कुलको धेरै चाहिँ प्रगति भएको छ, राम्रो छ। हामीले पढ्दाखेरिमा त भवनहरू पनि त्यस्तै टिनले पोलेर बिहानमा पढ्ने अवस्था थियो गर्मीको बेलामा। अहिले त भवनहरू ठुल्ठुला बिल्डिङ छ, बस छ।
मलाई त ऊ सम्झिन्छु कि म यार, त्यो बिल्डिङ नहुँदाको चिजहरू क्या, लाइक हुन्छ नि त्यहाँ चाहिँ कस्तो रुखहरू थिए ठुल्ठुलो, अन्त पुरै जङ्गल जस्तो थियो नि त।
अँ,
अच्छा, तिमीलाई त्यो सरी, तिमीलाई त्यो वाला सिन याद छ कि नै?
अनि त्यहाँबाट फेरि त्यो हाम्रो स्कुलको
हाम्रो जब त्यो हाम्रो त्यो गैडा सर थियो नि, सिपी सर, सिपी के गैडा सर हो, सरले सामाजिकको एक पेपर, अनि त्यो पेपरमा चाहिँ हाम्रो विक्रम के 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 भन्थ्यो त्यसलाई, भन्थे भन्थ्यौँ होइन त्यसलाई।
छ नि। अँ अँ
हो, त्यसले क्वेसन पेपर लेखेको थियो कुनै, नेपाली सेनाले चाहिँ कसरी सहयोग गरेको थियो विदेशलाई भन्दा ढुङ्गा सुङ्गा हानेर भन्थे एक्जाम पेपरमा।
अँ।
लास्ट हाँसेको हामी त्यो बेला।
अनि त्यहाँबाट फेरि उसको पृथ्वीनारायण शाह कस्तो हात थियो भन्दाखेरिमा यस्तो हात भनेर हातको चित्र बनाएको त्यति बेला।
अनि तिमीलाई उसवाला याद छ कि हाम्रो त्यो हाम्रो सर हुनुहुन्थ्यो नि, के गरे हामीलाई पढाउने के वा त्यो के अरे त्यो के वातावरण भन्ने एउटा सब्जेक्ट थियो नि,
अँ अँ, उस के अरे हाम्रो त्यहाँको सर के।
विष्णु सर, विष्णु सर हो क्या होइन?
अँ, विष्णु सर। अँ, विष्णु सर याद छ।
के भन्थ्यो, बा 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 भन्थ्यौँ होइन हामीले।
अँ।
उसवाला याद छ कि नै? एक, दुई,
तू साला बहुत नीच आदमी रे।
तिन, त्यो बुदाहरू भन्ने बेला कि यसरी भन्थे सब चिच्चा त्यसले।
एक। अँ अँ। अनि फेरि अलिक छड्के छड्के हेर्नुहुन्थ्यो, तर पढाउनु चाहिँ राम्रो थियो। उहाँको शैली चाहिँ अझै नै हुनुहुन्छ त्यही स्कुलमै।
उहाँ ठिक हो, हामी हरामी हो क्या यार।
हामी हरामी के, हामी चाहिँ अरूको चाहिँ नकारात्मक कुरालाई लिने, अरूलाई चाहिँ जिस्क्याउने, नाम राख्ने, त्यति बेलाको उमेर समूह नै त्यो भएको भएर हामी।
त्यही त हो नि रमाइलो यार। ल भनौँ न, भने जस्तै सबै विद्यार्थी भएको भए त के रमाइलो यार स्कुलको पनि, हो कि नै?
त्यसपछि 9 कक्षामा भन्दा पनि 10 कक्षाको लास्ट लास्टमा धेरै रमाइलो भयो। हामीलाई पढाइको प्रेसर प्लस होस्टेल बसाइ चाहिँ।
10मा 10मा अझै उता के गरे मन्जु र अर्चनालाई बडीगार्ड होइन सुजनको,
ए,
जता नि सँगै गएको छन्।
तिमीलाई फेरि मन्जुले जिस्क्याउने तिमीलाई फेरि।
अँ यार, मन्जुले लास्टै गिस्काएको मलाई त यार 9 र 10मा त होइन, जब मन लाग्यो आछिन् गिस्काछिन् होइन, ए म त तिम्रो लागि हो भनिछिन् गएछिन्।
त्यो बेलाको समय, त्यो बेलाको त्यो रमाइलो अब त्यो फर्किँदैन। त्यति बेला बसेका बेन्च पार्टनरहरू अहिले कहाँ छन्, कुन अवस्थामा छन् भन्ने कुरो चाहिँ अब कोही कन्ट्याक्टमा छन् होला, कोही कन्ट्याक्टमा छैनन् होला।
फर्किँदैन यार। कोही, अरे यार कोही छैन कन्ट्याक्टमा अहिले। भर्खरै यो अशोक आछन् अहिले।
अशोकले फोन गरेको थियो अस्ति, यार भेट्नुपर्छ यार, म त धेरै जसो मिलन सागरसँग हुन्छु, अब तिमी आयो।
उम्, उम्। त्यही नै हो यार। हाम्रो ग्रुप भनेको त्यही सुमन छन् एकजना, सुमन त हामीसँग पढे होइन। सुमन छन्, मिलन छन्, अनि गएर त्यही अशोक, त्यही नै हुन्। सुजन पनि कता हो कता हो, तिनको केही अत्तो पत्तो हुन्न। अर्चना भनेको 5 वर्षमा एकचोटि भेटिन्छ।
उम्।
मन्जु
एकचोटि फुलबारीमा भेट भएको थियो।
को अर्चनासित?
अँ,
ए, अर्चना त खै के हो के हो के भई भई त्यो त यार।
पढाइमा व्यस्त।
कुन्नी यहाँ जिन्दगीले यसो कहिलेकाहीँ होइन फर्केर हेरौँ, एसीलाई पनि होइन यसो सम्झौँ भन्ने, खै त्यसलाई त छँदै छैन यार त्यो के भई भई।
एकताका केटाकेटीले चाहिँ उनीहरूले चाहिँ यासी ग्रुप भनेर बनाएको थियो 2074 भनेर, आजभोलि त कता कता।
ए, त्यस्ता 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 ग्रुप त कति बने बने। म कतिवटा ग्रुपमा एड भएँ, पछि फेरि हराउँछ त्यो ग्रुप। स्मिता छिन् अलिअलि कन्ट्याक्टमा, तर बोलचाल त त्यति भेटेर चाहिँ भएन, कल सलमा भएको थियो। शनिबार भेटौँ भनेको कता हो कता हो,
त्यो तिम्रो त घर नै नजिकै छ नि त स्मिताको होइन?
घर नै नजिक हो के अरे, खै कता हो कता हो तिनी पनि। अनि त्यसपछि हाम्रो के भन्छन् के अरे, तिम्रो उसलाई याद आउँछ कि तिमीलाई सम्झिँदाखेरि हाम्रो म्याथ पढाउने बेला के याद छ?
सुजन।
सुजन सरको तिमीले सर है भन्नुहुन्थ्यो नि।
ए
अनि त्यसपछि ऊ के, अनि त्यसपछि ऊ भन्नुहुन्थ्यो नि, हेर्न तँलाई मैले भर्खरै भर्खरै यही क्वेसन सिकाएको, फेरि यही क्वेसन सोध्छ तिमीलाई।
सर। लास्ट मलाई चाहिँ बुढाले चाहिँ लास्ट गर्ने, त्यसपछि त्यहाँबाट अनि म म्याथमा लास्ट बल्ल, त्यसपछि त्यहाँबाट टेनको लास्ट लास्टमा बल्ल अनि अलि उ भयो कि म्याथमा चाहिँ अलिक कमजोर भएको अवस्थामा मैले त्यो म्याथलाई नै बल गरेर लास्टमा चाहिँ ए आउन सफल भएको थिएँ म्याथमा।
अँ, लास्टमा त धेरै तिम्रो राम्रो भएको, सुरु सुरुमा त अब उस्तै हो। अनि तिमीलाई उसलाई याद छ कि नै, नाइनमा हुँदाखेरि हो क्या हो, हाम्रो लक्ष्मी मिस हुनुहुन्थ्यो नि मोटी मोटी, याद छ?
के नि?
म याद छ नि, तिमीले एक फेर त्यो सलमान भन्ने साथीलाई के पढ्न लगाएको थियो नि
अँ
नाइनमा हुँदा, याद छ कि नै?
अँ, उसको हेल्थको क्या होइन?
नेपाली के, नेपाली सब्जेक्ट।
अँ अँ, नेपाली।
त्यसमा चाहिँ पढ्न लगाउँदाखेरि काग भनेर पढेको थिएँ, पढ्दा पढ्दै।
ए, मलाई पनि त्यो खासै याद भयो।
मलाई धेरै
त्यो बरु एकचोटि सिपी सरले चाहिँ मलाई बाहिर निकालिदिएको याद छ।
ए, मलाई चाहिँ म्याक्सिमम् कुराहरू याद छ यार। हाम्रो ऊ के अरे साइन्स सर के, हाम्रो -2 भन्थ्यौँ नि हामीले बाबुराम सरलाई,
मुर्गी कम्पनी।
मुर्गी कम्पनी लट्ठु। ए, तर मलाई मलाई होइन, मलाई सबै टिचरहरू भन्थे सबैभन्दा बबाल खतरा लागेको फेरि बाबुराम सर।
माछा बजार। माछा बजार। एकदम मेहनती के, विद्यार्थीको लागि त जे गर्न पनि तयार।
बुक विद्या के त्यो पनि बेस्ट। अनि बुढालाई किताबै नचाहिने यार, कस्तो होइन कहाँबाट।
अनि हेर न, साइन्स फेरि हाम्रो ठ्याक्कै खाना खाएपछि हुन्थ्यो, यस्तो निन्द्रा लाउने, त्यहाँबाट कम्पनी भएछ माछा बजार हल्ला गरेछ।
अँ अँ। अरे यार त्यो पुरै के भन्छन् गरे, पुरै
पहिले पिट्ने पनि होइन, पिट्ने पनि होइन।
किताबै नै किताबै चाटेको कि पुरै यार, जहाँबाट सोधे पनि सरलाई समस्या छैन त्यसमा होइन। अनि त्यही माथि सिधै हामीलाई त्यो किताब हेर्न पनि परेन, कुन ल आज के पढ्ने हो सिधै। खतरा होइन।
अनि आउने बित्तिकै सोध्नुहुन्थ्यो, जहाँबाट सोधे पनि फेरि साइन्सको फेरि बताउन सक्ने भइएको थियो हामी, जसले गर्दा साइन्समा ए प्लस, साइन्समा ए प्लस आयो नि त।
लगभग लगभग अँ। मसँग कता यार एउटा किताब देखेको थिएँ यार मैले साइन्सको, हामी यार पढेको यार, तर त्यो किताबै पाइन्न नि अब।
त्यो किताब चेन्ज भयो नि त अहिले त।
अँ, पाइन्न नि यार त्यो जति गरे पनि। मैले कता हो राखेको थिएँ कि एउटा सम्झनाको लागि भनेर हो के अरे, कता।
मेरो त कहाँ कहाँ गयो, कहाँ कहाँ गयो।
धेरै त होइन, एउटा मात्रै राखेको थिएँ कि मैले, कता हो एउटा यसो भेटाएको भए हुन्थेन। ओ यहाँ रहेछ, यी भेटियो भेटियो। यो के हो यार, यो त उस हो यार, यो त कक्षा 10को हो, सामाजिकवाला हो क्या हो। कता हो कि एउटा मैले राखेको थिएँ कि, ओ यहाँ रहेछ यी। ल हेरौँ है, तिमीलाई कतिको पुरानो चिजहरू याद आउँछ है त, हेरौँ।
अनि सिपी सरले फेरि त्यो केरेको अनि त्यहाँबाट आफ्नो गालामा आफै पिट्नेवाला कतिको याद छ?
अझ यस्तो के क्लासमा आउने होइन, सब सब उठ्ने अनि गुड मर्निङ सर भनेपछि yeah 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 sit down.
Sit down, sit down.
CB सरको पनि आफ्नै स्वैग थियो कि यार।
अनि त्यसपछि के, अनि एकचोटि चाहिँ मलाई मनिटर कसले हल्ला गर्छ नाम लेख भनेको, विपत्ति हल्ला भएको थियो, मैले कसैको नाम नलेखेर मलाई उल्टो पिटेको सरले। अनि त्यहाँबाट
ए तिमीलाई उसवाला याद छ यार?
कतिको याद छ?
मलाई त हामीले त हाजिर जवाबमा होइन तिमीले पिडा खाएको।
क्विजमा चाहिँ बिना गल्तीमा पिटेर बुढोले आफै भोलिपल्ट माफी मागेको।
अँ हो हो, मागेको थिएँ। ए
अँ, भोलिपल्ट आफै माफी मागेको बुढो।
क्लासमा आएर कि छुट्टै बोलाएर?
त्यहाँ त्यो वार्षिक सबको बेला थियो के अरे, बुढो चाहिँ त्यो स्वयंसेवकको नाम लेख्नेमा थिए।
उम्।
त्यति बेला चाहिँ अरू बेला त भन्ने मान्छेले त्यो दिन चाहिँ बाबु यहाँ आऊ त भनेर बुढोलाई चाहिँ रिग्रेट फिल भएछ क्या।
अँ अँ
त्यो चाहिँ याद छ। अनि फेरि हाम्रो हेड सरको पनि एकदम याद आउँछ मलाई।
हेड ए अँ हेड सरको त तिमी पनि फेभरेट होइन?
अनि अनि उसमा मेरो चाहिँ राइटिङ राम्रो नभएको दिनमा चाहिँ एक पेज ह्यान्ड राइटिङ लेखेर चाहिँ ह्यान्ड राइटिङ सुधारेको अझै।
ए
अनि हामीले ग्रामरहरू।
मैले ह्यान्ड राइटिङ सुधारेको त सुजन सरकै हेरेर कस्तो राम्रो लेख्नुहुन्थ्यो यार। हैट लास्ट बबाल लेख्थ्यो यार सरले यार, व्हाइट बोर्डमा क्या होइन, मिठो के सिधा। ओहो, तिमीलाई यो देखेर कतिको याद आयो?
बुढो त ओहो, सिपी सरको याद आयो यार।
हेर त हामीले यार यसरी पढेको नि यार, हेर त साइन्सको पुरा केरेर केरी होइन, अझ यो चित्र
जहाँबाट सोधे पनि जान्ने भएको थिएँ म त यार। तिमी, म, अर्चना, ईशा।
जहाँबाट सोधे पनि। अँ यहाँ हेर नि यो वाला यो चित्रै।
ए, यो त उसको होइन, प्रेसरको, हाइड्रोलिक प्रेसर।
हाइड्रोलिक प्रेसर केमा काम लाग्छ भन्ने झाट केही पनि आउन्न यार।
न्युटनको दोस्रो।
किताब हेर्दा पनि यार कस्तो यार हुन्छ नि पुरानो दिनहरू झल्किने के। यहाँ के छ अरू, यहाँ चित्रहरू थियो नि यार। हाम्रो सबभन्दा झ्याउ लाग्ने भनेको त्यो उसकै यो के भन्छ त मौरीहरूको बनाउनु, यो हेर नि हामीले यस्तो बनाउनु पर्थ्यो चित्र होइन।
यो त मुटुको मुटुको चित्र, पल्मोनरी भल्भ।
अँ त्यही त।
अनि त्यहाँबाट उसले चाहिँ यस्तो गर्छ, त्यहाँबाट यो रगतलाई यहाँ ल्याउँछ, शुद्ध रगतलाई मुटुबाट फोक्सोमा लान्छ।
तिमीले यो
यो त क्रोमोजोम मानिसको 23 जोडा हुन्छ, उहुको सब 46 जोडा हुन्छ।
अब तिमीले त सम्झिरहेछौ त यार, पढाउँछौ क्या तिमीले यार? मलाई त केही याद छैन यसको, सब पोलेर खाइयो।
पढाउँदिनँ, तर मलाई चाहिँ एकचोटि याद भएको कुरो चाहिँ लङ टाइम चाहिँ याद चाहिँ रहिरहन्छ।
मलाई किताब भन्दा नि मलाई फेरि बाहिरी कुराहरू याद हुन्छ। याद छ नि तिमी र म जोख्न गएको है एससीमा, त्यो के अरे बोर्डसमा धेरै खाएर
कति को कति किलो भयो भनेर।
कति किलो पुग्यो थियो होला यार, 64 65 त।
ए, म अहिले 76 किलो भइसक्यो।
म त 73 छु अहिले पनि। त्यो बेला त धेरै त थियो, हामी त लगभग सानै थियौँ नि त, थियौँ होला कि 65 64 पुग्यो होला।
होइन होला, 58तिर थिएँ म, 58।
58 हो त्यसो भए त्यही हो। तिम्रो र मेरो, तिम्रो अलिक बढी थियो, मेरो अलिक कम थियो क्या।
म अलिक मोटे मोटे थिएँ।
अनि त्यो हाम्रो कम्प्युटर सर के एकछिन त भेजा हुन्थ्यो होइन, तिनको बाइक चलाएको नि मैले मागेर।
ए, एकछिनलाई आएको बुढो।
अँ बाइक चलाएको थिएँ नि मागेर, याद छ? R15।
अँ।
त्यही बेला हो चलाएको, त्यसपछि चलाएन अरूले।
अनि गोविन्द सर चाहिँ ठिक लाग्छ मलाई, कम्प्युटर पढाउने गोविन्द।
अँ अँ उहाँ पुरा 8 कक्षामा के मलाई उठाएर सोद्धाखेरि के है तैँले किताबै चाटिस क्या हो भन्थे।
अहिले बुढा त उता जापान गइसक्यो।
जापान गए?
बुढा पनि जापान छन्।
ए लाइफ सेट गरेछन्। तर यार केही पनि ठेगान चाहिँ थिएन होइन त्यो सरको, पहिला टिचिङ त्यसपछि हार्डवेयर हो कि केमा बिजनेस गरे।
इलेक्ट्रिक पसल, इलेक्ट्रिक पसल।
अँ अँ त्यसपछि फेरि अहिले जापानतिर है।
ठ्याक्कै तिनको याद आउँछ क्या मलाई, तिन जस्तै अहिले म पनि एकाउन्टेन्ट प्लस कम्प्युटर टिच गर्ने, केही त्यही याद आउँछ क्या मलाई।
उम्, अँ। रमाइलो थियो यार त्यो बेलाको। अनि त्यसपछि लभ सप भन्ने पनि सुनिन्थ्यो त्यो बेला होइन। तर यार सबभन्दा सोझो त हाम्रै क्लास हो यार, अरूका झन् कति हरामी थियो गरे होइन।
अँ, अँ।
सोझो त हाम्रै क्लास हो यार धेरै।
सबभन्दा सोझो त म अझै।
यत्राको सोझो तिमीलाई त बिचमा राख्नुपर्छ।
म सबभन्दा सोझोको लिस्टमा चाहिँ म आउँथेँ।
म कतिमा आउँछु त?
ए तिमी त हरामीको लिस्ट नम्बर 1।
कस्तो हरामी चाहिँ म 8मा कति सोझो थिएँ, 9मा आएपछि पो बल्ल अलिअलि मलाई अशोकले भनेको थियो क्या, मलाई अशोकले भनेको थियो होइन, र सागर तिमी धेरै सोझो छौ होइन, तिमीलाई यिनीहरूले गिस्काउँछन्, त्यही भएर चाहिँ तिमी अलिकता बोल्नमा टाइम फाइ भयौ, अलि भाडा भडक बोल्यो भनेपछि हो क्या बल्ल, नत्र त यार कस्तो गराएको थियो मलाई।
नौमा बिग्रियो।
अनि अरू भन, तिमीले लाइफ लेसन के सिक्यौ त अहिलेसम्म?
अहिलेसम्म सबभन्दा ठुलो कुरो चाहिँ साथीहरू चाहिँ समय क्रम अनुसार चाहिँ फेरबदल हुँदै जान्छ, आवश्यकता अनुसार आफ्नो चाहिँ सबभन्दा ठुलो कुरो भनेको साथीहरू जस्ता पनि भेटिन्छन्, सङ्गत पनि आफ्नोमा चाहिँ भर पर्छ। अब यो भनेको सहयात्री चाहिँ अब जस्ता पनि भेटिन्छन् र आफूले त्यो जिन्दगीभर निभाउने ननिभाउने चाहिँ आफ्नो कुरा हो।
त्यही त, त्यो सधैँभरिलाई नै हुनुपर्छ भन्ने त कहाँ सकिन्छ र यार होइन। कुन बेला अब ल झगडा हुन्छ, केही मतभेद हुन्छ, अरू अरू केही रिजनले हुन्छ होइन, नचाहँदा नचाहँदै हुनसक्छ, त्यस्तो त अब लाइफमा भइराख्ने कुरा हो।
जस्तो होइन, हामी अब टेनसम्म चाहिँ साथीहरू त्यही अनुसारको हुन्छन्, फेरि अब टेन पछि त्यही अनुसारको कलेज पढ्ने बेला त्यही अनुसारको हुन्छन्, अब फेरि लाइफ सेटल भइसकेपछि त्यही अनुसारको साथीहरू हुन्छन् भनिन्छ। तर जुन अपरिपक्वको उमेरको रमाइलो गर्ने त्यो क्षण त्यति बेला नै फेरि आफ्नो लाइफ सेटल गर्ने पर्ने जस्ता चुनौतीहरू पनि यही उमेर हो। अब अहिलेसम्म त हामी लाइफको बारेमा केही पनि
तर होइन एम प्रसाद, जति जस्तै अहिले हामी चाहिँ मजाले गाली दिन्छ नि होइन, हामीले मजाले भनिन्छ नि गाली के, म 9 क्लासमा म भन्न नसकेको भएर म पछुताएको हो के। मलाई ठिक लाग्छ त्यो बेला भनिनँ भनेर, तर त्यो बेला म बोल्न नसक्ने भएको भएर केटाहरूले गिस्काउँथ्यो, केटाहरूले ए ए ए ए फक फक सब देखाइदिन्थ्यो, फक छैन फक छैन देखाइदिन्थ्यो होइन। अनि तिनीहरूले गर्ने के मलाई फेरि त्यो नसक्ने कि भित्रैदेखि नै मन नआउने के गाली दिनलाई। त्यो पुष्कर हेर त कस्तो थियो होइन, 8मा सुरुमा आउँदा याद छ नि पुष्कर, हेर त त्यो केटाहरूसँग लागेर ए यस्तै छाडा बोल्ने भयो थियो त्यो पुष्कर,
हरामी।
बहुत हरामी भएको नि त्यो मान्छे यार। अनि फेरि जब पुष्कर मछीमा आउँथ्यो नि, मछीमा आएपछि पुरा पढाकुवाला हुन्थ्यो क्या, म्याथ स्याथ यताउति यताउति गर्ने, अनि त्यो पढाइ फेरि छोडेर भ्याएपछि फेरि उनीहरूसँगै जाने, फेरि त्यही सुरु गफ। हाम्रो टोइलेटमा हेऱ्यौ कि नै कस्तो कस्तो थियो।
अहिले चाहिँ ठ्याक्कै सम्झिन्छु अहिलेका हाम्रो विद्यार्थीहरू त्यस्तै त हो नि भन्छु।
ए
अहिलेका अझै हरामी छन्, हामी त हरामी होइन, अझै हरामी अहिलेका छन्।
अहिलेकोमा त अब फोन सोन पनि छ, सबै चिजहरू छ। हाम्रो पालामा कहाँ थियो त नि फोन यार, फोन देख्न पाउनु पनि ठुलै कुरो हुन्थ्यो। उसवाला के स्क्रिनवाला,
सानो किप्याडवाला फोन चाहिँ हुन्थ्यो।
अँ किप्याडवाला हुन्थ्यो त्यही। अनि अरू अरू अँ
सबभन्दा सबभन्दा मेमोरेबल भनेको होस्टेलको टाइम, जुन हामी 1.5 महिना होस्टेल बस्यो नि।
अँ अँ हो, सबैभन्दा बेस्ट यार। कस्तो रोथे क्या होइन केटीहरू त उस गर्दाखेरि चाहिँ के हो लास्टमा बिदाई उ गर्ने गर्दै नि।
बिदाई।
अहिलेका त यार पुरै सर्ट भरे लेख्ने यताउति गर्ने गर्ने, त्यो बेला लेखेँ र
हाम्रो पालोमा खासै त्यस्तो थिएन।
त्यति साह्रो क्रेज थिएन क्या होइन, हाम्रो धेरै सोझो परियो क्या क्लास। मलाई यार कस्तो पछुतो लाग्छ यार, बरु त्यही स्कुलमा 11 बाह्र गरेको भए होइन साथीहरूसँग पनि घुलमिल हुन्थ्यो, कनेक्ट भइन्थ्यो। म चुतिया थिएँ कि यार, जुन फोकटमा बुटोल कालिकामा गएँ, त्यहाँ के हुन्थ्यो त्यहाँ के भयो भन्दाखेरि त्यहाँ धेरै यार उसके मतलब कास्टको पनि, अनि गएर तिम्रो चाहिँ पहिलादेखिको जो साथी छ नि त्यहीसँग मात्रै हिँड्न खोज्ने कि नयाँ साथीहरूसँग चाहिँ घुलमिल हुन नखोज्ने, केटीहरू केटीहरूसँग मात्रै मिल्ने होइन। अब केटीहरूको फेरि कस्तो भन्दाखेरि आफ्नो एजभन्दा तल छन् भने भाइ, आफ्नो एजभन्दा तल छ भने दाइ भनेर बोल्ने। ए भगवान्, क्लासमा पनि यस्तो साथीभाइ पो हुनुपर्छ, दाइ भाइ गराएर बस्छन् थै या तिमीहरूको जिन्दगी भनेको यस्तो।
हामी त्यहाँ भनेको गाउँले एरियामा थियौँ भने अब त्यो भनेको उस हो नि त।
अँ के त्यही भएर ब्याक मलाई त मजै आएन, बरु ब्याचलर बरु छुट्टै गऱ्यो अन्तै गएको भए। म खास ब्याचलर म कालिकामा पढ्न खोजेकै होइन क्या, म लुम्बिनी वाणिज्यतिर होइन अथवा चाहिँ उता बहुमुखी क्याम्पसतिर जान्छु भनेको थिएँ। तर यार अब त्यो बेला फेरि लुम्बिनी वाणिज्यमा बिबिएस हुँदैन भनिदिएँ कि। ट्याक्कै त्यही वर्ष हुँदैन भनिदिएँ, फेरि अर्को वर्षबाट लाग्यो त्यो सुरु गरिदियो कि। यस्तो रिस उठेको अब सब।
ब्याचलर क्लियर भयो तिम्रो? ब्याचलर क्लियर भयो?
कहाँ भ्या छोडिदिएँ म त। तर अरूलाई म भन्छु, अब सिचुएसन हेरेर भन्छु, bachelor pass, bachelor fail, bachelor drop out. तर खासमा ड्रप आउट गरेको क्या मैले, किन भन न, किन भन्दा मेरो फिल्ड हो, मलाई यस्तो यस्तो चिजमा धेरै मनपर्छ, दिमाग लाउनु धेरै पर्दैन भनेर होइन यस्तो चिजहरूमा। अब म्यानेजमेन्टमा के हुन्छ भन्दा पुरै अकाउन्ट हुन्छ यार। अब अकाउन्टिङमा डेबिट क्रेडिट स्टक सिस्टकहरू, ए दिमाग खराब लोडा लसन।
है कुरो टुङ्ग्याउ।
ए ल ल दोस्त, ल कुराकानी चाहिँ अब बेला बेलामा भइरहेको छ हाम्रो है। है त। ल दोस्त, ल बाई, आफ्नो ख्याल गर है त। ल ल दोस्त, ल।